पुरै गाडी त घोटेर घोटेर टिलिलिलिलिली टल्काइदिनु र एकदम सही तरिकाले बनाइदिनु भएको रहेछ होइन। त्यो हुन्छ नि सबै कागजपत्रहरू लिनुपर्ने हुन्छ, चौकीमा गएर मिल्नुपर्ने हुन्छ नि त होइन। एउटा अब त्यहाँनिर मुचुल्का उठाएको छ, फल्ना गाडीले फल्नालाई हानेको, फल्ना फल्ना मितिमा फल्नेले फल्नालाई तिर्दिने क्षतिपूर्ति भनेर हाम्रो कागजातहरू उहीँ राखेको छ। अब गएर चौकीमा मिल्नु पऱ्यो। त्यो म सानो मान्छेलाई चाहिँ थपी थपी दिनु छैन, ठुलो मान्छेलाई चाहिँ हालिदिने थपेर।
हजुर,
RR Vlog 7.
RR vlog.
तपाईँको भ्लग चाहिँ एकदम राम्रो राम्रो हुँदैछ।
Hello everyone, welcome back to my YouTube channel. I hope you guys सबैजना सन्चै हुनुहुन्छ होला गाइस। म पनि सन्चै छु, आरामै छु भनौँ होइन। अनि बिहान बिहानको समय छ, म ड्युटी जान लागेको। अनि तपाईँहरूलाई मैले एउटा कुरा के भन्न लागेको भन्दाखेरि चाहिँ, म जब अलिक चाँडै रुममा आएर काम गर्न थाल्छु अनि त्यस पछाडि ढिला हुन्छ सुत्न 12-1 बज्छ नि, त्यति बेला चाहिँ मम्मी पनि मोबाइल मात्रै हेरेर बस्नुहुन्छ होइन। के कसो मोबाइल मात्रै हेरेर बस्ने, अनि ल मम्मी सुतौँ न भन्ने, ल सकिन लाग्यो भनेर सिरियल हेरे हेरे गर्ने होइन। अनि जब म 9-10 बजी राति ड्युटीबाट आउँथेँ नि, त्यति बेला चाहिँ मस्त सुतिराख्ने होइन। अनि मैले आएर हुन्छ नि खानासाना खाँदा त भाँडासाँडा त बजिहाल्छ नि, पर्दैन, गाना नबजाइकन खाएँ।
त्यसो भनिदिनु।
के पारा हो यस्तो?
खै के पारा हो?
अनि
के पारा हो?
सताउने नि एउटा हद हुन्छ नि, नभएको दिन चाहिँ म सर्लक्क सुत्नु रे, अनि जब ढिलो भयो सुतौँ न भयो नि, अनि बच्चालाई जस्तो सुत कि सुत भन्नुपर्ने क्या।
ओके।
सो गाइज अहिले चाहिँ म ड्युटी निस्किन लाग्यो। अनि आज चाहिँ लास्टै तनावग्रस्त छ ड्युटी पनि। अब किन चाहिँ म तपाईँहरूलाई ड्युटीमा पुगेपछि भन्छु होइन। तपाईँलाई त थाहै होला गाइज, मेरो अर्को नयाँ इलेक्ट्रिक कार एक्सिडेन्ट भएको छ, एक साइड पुरै ड्यामेज थियो होइन, तपाईँलाई थाहा छ नि। त्यो गाडी चाहिँ बनाउनु दिएको आज कति भयो, लगभग अब 11-12 दिन भइसक्यो होइन। अब तपाईँहरूलाई भिडियो 7 दिन ग्याप भएर देखाउन पाइँदैन, गाडी त उता बन्दै थियो। अनि मैले तपाईँहरूलाई कोटेसन पनि देखाएको थिएँ, गाडी एक्सिडेन्ट भएको पनि देखाएको थिएँ। अनि कोटेसन कति आएको थियो भन्ने त तपाईँहरूलाई थाहै होला, सम्भवतः पुरानो भिडियो हेर्नु भने थाहा हुन्छ होइन। अनि आज अब हेरौँ, आज फाइनल रेडी भइसक्यो गाडी, अस्तिको दिनै रेडी भएको अरे, म हिजो पनि जान पाइनँ, अस्तिको दिन त बेलुका भइसकेको थियो। अब आज चाहिँ फुर्सद मिलाएर जसरी भए पनि मलाई पुग्नु छ मेन कुरा गाडी लिनको लागि। अनि चौकी गएर सबै अब मैले हुन्छ नि सबै कागजपत्रहरू लिनुपर्ने हुन्छ, चौकीमा गएर मिल्नुपर्ने हुन्छ नि त होइन। एउटा अब त्यहाँनिर मुचुल्का उठाएको छ, फल्ना गाडीले फल्नालाई हानेको, फल्ना फल्ना मितिमा फल्नेले फल्नालाई तिर्दिने क्षतिपूर्ति भनेर हाम्रो कागजातहरू उहीँ राखेको छ। अब गएर चौकीमा मिल्नु पऱ्यो। त्योभन्दा अगाडि चाहिँ गाडी गएर अब लिनु पऱ्यो। गाडी लिनुको लागि अब म कसरी भन्दाखेरि अब यो गाडीमा तेल छैन फेरि, अब भन्दै हिजो अस्तिको भ्लगमा हालेको थिएँ होइन तेल, तर के भने ग्याप आएर यस्तो भयो। अब फेरि आज हाल्ने बेला भइसकेको छ तेल। अब म योभन्दा पहिला चाहिँ अफिस पुग्छु, त्यस पछाडि म तेल हाल्न जान्छु, त्यस पछाडि जान्छु गाडी लिनको लागि, अनि त्यहाँबाट चौकी जाऊँ, त्यस पछाडि गाडी लिउँ होइन। सबै आज के हुन्छ गाइज हेरेर जाउँ अन्तिमसम्म भिडियो है। 9 बजेर 20 मिनट मात्रै गएको छ गाइज, मैले अहिले नै खाना खाइसकेँ होइन, किनकि मलाई जानु छ अब तेल हाल्नको लागि गाइज। तेल सकिन लाग्छ, पहिला म तेल हाल्न जान्छु, अनि त्यस पछाडि सिधै म होइन गाडीको वर्कसप जान्छु। अब त्यहाँनिर पुगेपछि अब त्यो अर्को दाइहरू पनि आइसक्नुहुन्छ होला। ल गाइज 6000को मैले पेट्रोल पनि हालिसकेँ होइन यहाँ पेट्रोल पम्पमा। अब भने जानु भनेको अब यस्तो जाम भइदिरहेको छ, यहीँ अगाडि नै यति धेरै जाम छैन। म 10 बजी पुग्नुपर्ने वहाँनिर होइन, 10 बजी आइपुग्दिनँ है भनेको थियो, यी 9:45 भइसक्यो। अब जामले गर्दा टाइम लाग्छ यार मलाई, अब आधी घन्टाभन्दा धेरै लाग्छ। सो गाइज म फाइनली आइपुगिसकेँ आयोन सिजी मोटर्समा होइन। अब यहाँनिर त्यो मान्छेहरू के गाडी लिन आऊ सर?
हजुर, गाडी लिन आउनु भएको त्यही कोटेसन अस्ति नै आउनु भएको थियो।
गाडी लिन आऊ। हजुर हजुर, हो त्यही मान्छे हो, म ठ्याक्कै पत्ता लगाउनु भएको। गाइज एउटा प्रब्लम त्यो हुन्छ नि, जुन अर्को अपोजिसन पार्टीवाला दाइहरू आइपुगेको छैन क्या, फोन पनि उठाइरहेको छैन, के हो बाटोमा होला के गर्छ यार। सो गाइज पुरै गाडी त घोटेर घोटेर टिलिलिलिलिली टल्काइदिनु र एकदम सही तरिकाले बनाइदिनु भएको रहेछ होइन गाडी, दामी गाइज। ल सर गाइज फाइनली गाडी बनिसकेछ होइन। अब भने त्यो अर्को दाइहरूलाई वेट गरौँ होइन, अनि वेट गरेपछि उहाँहरू आएपछि मात्रै पे हुन्छ नि त, उहाँहरूले तिर्ने पैसा, त्यस पछाडि चौकी जानुपर्ने हुन्छ यहाँबाट गाइज। सो गाइज यहाँ जब म ग्यारेजमा त काम कुरो सबै मिल्यो होइन, 2 2:30 नै भइसक्यो। आज म 10 बजी यहाँ आइपुगेको है। अब यत्रो बेरसम्म बसेँ यहाँ। अब भन्ने चौकी जानुपर्ने हुन्छ, चौकीमा अब कति टाइम लाग्ने हो, अब त्यो हरिसिद्धिमा मिलेन भने सातो बाटोको चौकीमा जानुपर्ने हुन्छ। खास मैले बुझेअनुसार अब प्रहरी विभाग नै उहाँको हो, अब सातो बाटोको हो। अब त्यहाँनिर यहाँ त शाखा त हो नि अब होइन, माथि नै जानुपर्ने होला सम्भव। गाइज म अहिले चाहिँ हरिसिद्धिको ट्राफिक कार्यालय आएको छु। यहाँ काम नहुने भयो, अनि हामीलाई चाहिँ यहाँको सरहरूले सातो बाटो जानुहोस् भन्यो, हामी चाहिँ सातो बाटो जानु। पार्किङमा गाडी राखेर चौकीमा गएर सबै मिल्यो होइन। अब भनेदेखि फेरि म हरिसिद्धि नै जान्छु, किनकि मेरो लाइसेन्स त्यहाँ छ, त्यस पछाडि म जान्छु गाइज।
घर जान्छु, यो गाडी राख्छु, त्यस पछाडि पठाउ चढेर आउँछु ग्यारेजमा अर्को क्रेटा गाडी छ, त्यो गाडी लिएर म फेरि जान्छु ड्युटी। अहिले बेलुकाको 5 बज्नलाई 8 मिनट बाँकी छ गाइज। लास्ट बोरिङ, यस्तो बोरिङ यस्तो बोरिङ गाइज, लास्टै थकान भयो। उभिँदा उभिँदा खाजा नि खाएन, धन्न बिहान 9 बजी अफिसमा खाना आएर हिँडेर मात्रै हो। भ्याल हो भ्याल। ल सबै थोक मिल्यो होइन। अब उहाँहरूले पे पनि गर्नुभयो, गाडी पनि अब सही सलामत फिर्ता भयो भनौँ, बनिसक्यो होइन। अब नयाँ जस्तो त हुन्न गाइज, त्यही पनि अब तपाईँहरूलाई म भोलिको भिडियोमा डिटेलिङ सबै क्लियर भिडियो बनाएर देखाउँछु। अब त्यस्तो एक्सिडेन्टै भएको भन्ने खालको त देखिन्न, तैपनि अब अलिकति अब धेर घोट्छ नि त, मतलब अरू अरू कलरहरू पनि घोट्छ क्या त्यो उसले, त्यो एउटा। सो गाइज म चाहिँ फाइनल्ली आइपुगेँ। अहिले चाहिँ गाडी राखिदिएँ। अब भनेदेखि मैले चाहिँ पठाउ बुक गर्नुपर्ने हुन्छ, तर नेटै नचलेर यहाँ टेन्सन भयो नि त। हिँड्दै हिँड्दै जानु पऱ्यो, नेट यहाँ टिप्छ, त्यहीँबाट पठाउनु पऱ्यो। पठाउ फर्काउनु फर्काउनु दाइ उतै जाने हो। हजुर तपाईँ नै हो नि त 3339। हजुर
4-5 किलोमिटर लिन जानुपर्छ यता।
होइन, त्यो त पठाउवालालाई घाटा लागेको नि त दाइ, अनि 4-5 किलोमिटरै अनि पिकअप गर्नु जानु पऱ्यो भने त हदै भए धेरैमा धेरै 500 मिटर 800 मिटरसम्म लिन जानु। सो गाइज म चाहिँ पठाउ चढेर पनि हिँडेँ यहाँबाट। के मलाई सिटिस्केप छोडिदिनु ल हात्तीवनको। सो गाइज फाइनल्ली आइपुगेँ म। अब भने यहाँबाट गाडी लिएर हिँड्नुपर्ने हुन्छ यहाँबाट। यो गाडी रहेछ ल, ऊ त्यो क्रेटा निकाल्नुपर्ने।
यो निकाल्नु तपाईँ यता बाहिर निस्किनु त होला नि होइन?
हजुर हजुर म बाहिर जाने। ल अब गाइज गाडी लिएर निस्क्यौँ, पानी पर्न लाग्यो। अब म यहाँबाट ओहो भित्र त राम राम बाफिएर तनावग्रस्त पो भएर बसेको रहेछ त। अब यहाँबाट चाहिँ म जाउलाखेल ग्रुप यानि कि बडवाइजरकोमा जान्छु। अनि के छ आजको प्रोग्राम, ढिला हुन्छ राति आज फेरि गाइज ड्युटी फेरि त्यस्तो छ। ए यता यत्रो टाउको दुखाइ सबै खलास गरियो। अब अर्को ड्युटीको पालो। गाइज हामीले भर्खरै खाना खायौँ। यहाँ हाम्रो जनक दाई हुनुहुन्छ, यता राज दाई हुनुहुन्छ। भर्खरै मर्ने गरी खाना खाएको, जुस नखाइ भन अरे। हामी यहाँ फलफुल पसलमा आयौँ, नखाने दुनियाँधरि खुवाएर के आज। ल फालेको स्याउ टिपेर खानु लाग्छ। ए फालेको हो कि होइन? ए स्याउ कस्तो हो दाइ?
मुस्ताङको होला यो। होइन,
अँ यो फाल्नलाई त होइन नि, होइन हिमाचल स्याउ। हामी नेपालको प्रोडक्ट मात्रै खाने भनेर एकबद्धता जनाउँ भने त नेपालमा त केही पनि खान नपाइने रहेछ यार फलफुलहरू त। यो सब बाहिरबाट आयो होला है।
उको जुस पाइरहेको छ त खाना।
उहु नेपालको हो र?
कागती नेपालको होला।
हो ल ल खाइदिउँ न त जुस आज। ल गाइज हाम्रो जुस पनि आइसक्यो। चेस नगरी खायो फेरि एउटा। ए खानुभयो दाइले? ल जनक दाइ चेस पोखिसक्यो त्यसका बाद चाहिँ। ए
के हालेर यसमा आइस हालिदिएको त के खाने चिसो हो नि त यार।
मिठो रहेछ है। म सानो मान्छेलाई चाहिँ थपी थपी दिनु त होइन, ठुलो मान्छेलाई चाहिँ हालिदिने थपेर।
होइन के गरेर दिन्छ है?
दामी। उता माथिको अब दाइको घरमा खान जानु पऱ्यो नि त।
दाइ
चलो। अँ होइन भइसक्यो त्यो, अब दाइले उहाँ घरमै खुवाउने अरे क्या, दाइको घरमा छ अरे। ल हातमै आइपुग्यो नि त अहिले त। ल धन्यवाद दाइलाई यति मिठो खुवाएकोमा। यो के के हाले हुन्छ भने यस्तो मिठो छ नि त गुलियो।
एक्लै खाएर हिँड्नु बुढा। ए लोभी एक्लै कहाँ खानु यार, 1 2 3 जनाले खाइसक्यो।
हेर न राष्ट्रको ए पोखिन्छ हौ।
राम्रै कम्पनीको हो कि सुजलको हेर होइन बनाना के अरे बदाम।
सो गाइस म त फाइनली अहिले चाहिँ रुममा आइसकिसकेँ होइन। अनि अहिले चाहिँ लगभग 11:30 रातको भइसक्यो। यति बेलासम्म ड्युटी अनि दाइहरूसँग पनि एकदमै रमाइलो गरिहाल्यो त होइन। फाइनली गाडी पनि आइसक्यो गाइस। अब भनेदेखि चाहिँ एकदमै केयर भएर चलाउनु पर्ने हुन्छ। हुन त अब दशा भन्ने चिज जे गर्दा पनि जसो गर्दा पनि जोगिन सकिँदैन होइन, दशाबाट त यस्तै हो। अनि अर्को कुरा अब आजलाई भ्लग यतैतिर व्यस्त गर्छु, किनकि म आज त अब भ्लग के अरे एडिटिङ गर्न सकिनँ, किनकि आज फ्राइडे नाइट होइन। अब यति बेलासम्म ड्युटीमै रमिएर अनि कता भिडियो एडिटिङ गर्दा त अनि उज्यालै हुन्छ। सो अनि भोलि शनिबार यसो फुर्सद मिलाएर गरेर बेलुका होइन एडिटिङ गर्ने। अनि आजलाई चाहिँ भ्लग यतैतिर व्यस्त गर्छु। के कस्तो लाग्यो कमेन्ट गरेर जरुर भनिदिनु होला। कमजोरीहरू केही छ भने कमेन्टमा नै भनिदिनु होला, म त्यसलाई अझ बढाएर पुस गरेर लानेछु। छ्यासो भिडियो हेरेर स्किप नगरिदिनु होला, अन्तिममा आएर योभन्दा सुरुमै गरिसके हुन्छ होला होइन। सो भन्दै आजलाई भ्लग यतैतिर व्यस्त गरेँ। Thanks for watching, good night,